हेर्दैन अरे।
मित बुढालाई हेर्नु। म चाहिँ कसो गर्नु है?
जानु अगाडि नै हिँड्नुहोस्।
नमस्ते गर्नु न यसरी।
मम्मी पनि हुनुहुन्छ उता, नाना।
हामी त माइत घर आएको। आउँदैछु। अहिले घरमा आउनुपर्छ है म त।
हामी चाहिँ टन्नै छ।
कता हिँडेको?
हामीले चाहिँ यहाँनिर प्रसाद खानु सुरु गरिसकिरहेको छौँ है त। यहाँनिर छ नाना, छोरो, बुनु यता हुनुहुन्छ, मम्मीहरू, साइली, नानाहरू यतातिर हुनुहुन्छ। Hello everyone, welcome back new video. So सबैजना आराम कुशलले हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलले छौँ। आज चाहिँ मैले भिडियो चाहिँ 2 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ घरायसी कामहरू गरेको आउनेछ। अनि घरायसी काम सँगसँगै विशेष अहिले चाहिँ हामी तल मितामाहरूकोमा त्यहाँनिर आज पूजा लगाउनु हुने अरे, रुद्री पूजा। अनि हिजो निम्तो भन्नु आउनु भइरहेको थियो, अनि जानु लागिरहेको छौँ। अनि सबै यता उँधो पनि निम्तो भनेको रहेछ। अनि यहाँबाट नाना, छोरो, अनि तलबाट साइली, बुन्नु, छोरी, अनि त्यसपछि तल नबिन्नेमा नाना पनि जानुहुने अरे। सो अनि हामी को को जान्छौँ हजुरहरूलाई देखाउने छौँ बाटोतिर के कस्तो लाग्छ। अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि आएर अब केही काम गरिन्छ, सो हजुरहरूलाई देखाउने छु। हजुरहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। हजुरहरूले प्रतिक्रिया दिनु पनि नभुल्नु होला। अनि भिडियो के कस्तो लाग्दैछ। अनि नाना चाहिँ यहाँनिर कुद्दै आउनुहुँदैछ। चप्ली चाहिँ यहाँनिर बुढोले उँभो लाएर जानुभएछ, यहाँ मासतिर जानु भइरहेको थियो तिपाहरूकोमा, अनि जानु भइरहेको थियो। सो यहीँ तलतिर छ। हिजो हजुरहरूलाई भिडियोमा थोरै घर पनि देखाइरहेको थियो, हाम्रो घर माइत मुनतिर। अनि हाम्रो चाहिँ मकैहरू बनाउने यति बाँकी छ। अनि एकछिन एउटा पिरा बुने, अनि फेरि अर्को पिरा थाल्यौँ। सो यहाँनिर बुनिसकिरहेको छ एउटा पिरा। अनि अब चाहिँ हामी जानेछौँ। अनि कोसेली चाहिँ हामीले यहाँबाट केही बोकेको छैन, अब उतैतिर जानुपर्ने हुन्छ, उतैतिर बोक्नुपर्ने हुन्छ कोसेलीहरू। भाइलाई बोक्ने ढाडी भुइँमा एकछिन एकछिन हिरो नि भएर हिँड्नु भयो नाना। अनि केले ढाक्ने त नि?
बर्की छ भन्नुभएको होइन कि?
उहाँको चाहिँ मित बुढा आउनु भएको छ नि त। अनि फेरि उहाँलाई चाहिँ आफ्नो शिरहरू देखाउनु, टाउकोहरू देखाउनु हुँदैन भन्छ। अनि त्यो टाउको चाहिँ बर्कीले बाँधेर जानुपर्ने हुन्छ। खासमा चाहिँ चिनोहरू मोरहरू साटेर मात्रै हेर्नुपर्छ अनुहार भन्नुहुन्छ, तर अब मौकाले जुरो, अनि त्यही भएर अब यसो अलिअलि शिरहरू ढाकेर जाँदैछौँ हामी चाहिँ। हाम्रो बुवाको चाहिँ आफ्नै मित हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट भर्खर भर्खर आउनुभएको। अनि त्यही भएर अनि यता नाना हुनुहुन्छ, छोरो यतातिर छ। छोरो सर क्यासे हो गया? नाना चाहिँ त्यहाँनिर पैसा ल्याउन जानुहुँदैछ। पैसा अलिअलि कोसेलीहरू लिएर जानुपर्ने हुन्छ नि त, सामानहरू अनि फलफुलहरू चाहिँ लिएर जानुपर्ने हो खासमा। अब खासै फलफुल चाहिँ छैन हाम्रोतिर अहिलेतिर खासै कहीँ पनि छैन। त्यही भएर यसो चाउचाउ, बिस्कुट, चिनीहरू लिएर जानेछौँ। यता साइलीहरू पनि ठिक परिसक्नु भएको रहेछ, एकदम कुहिरो लागिरहेछ। अनि साइला भाइ त्यतातिर हुनुहुन्छ, छोरी त्यता। ल त हजुर, हामी चाहिँ हिँड्यौँ। यतातिर हुनुहुन्छ साइली बुनु अगाडि, अनि नाना त्यहाँनिर, भाइ पनि जाने भन्नुहुँदै थियो अरे, त्यहाँनिर हिँड्नुहुँदैछ भाइ पनि। सो म यतातिर छु। अनि सामान चाहिँ हामीले कसैले घरबाट चाहिँ बोकेर हिँडेको छुइनँ, म त पसलबाटै लिएर जानुपर्ने हुन्छ। अनि तलबाट अब नानाहरू पनि जानुहुन्छ, अनि त्यति नै हुन्छौँ। अनि निस्किएर यसो कामहरू गरेको देखाउने छु हजुरहरूलाई। अब त बाहुनहरू पढाएर पनि लगभग सकिसक्नु भइसक्यो होला सायद। देखि यहाँ यता उँधोसम्म चाहिँ मम्मी पनि टक्क जानु हुँदैछ। अनि यता कुकुर पनि छ दुइटा, त्यता छन् जन्ते बाख्रो।
एकदमै धानहरू हरियाली भइरहेछ, गोड्ने बेला भइसक्नु लागिरहेछ। यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ चमाहरूको पर्छ। टक्कसँगले हरियाली छ, गोड्ने बेला भइरहेछ। यस्तै छ बाटो चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो टाइपको छ, ओह्रालो ओह्रालो छ, खरबारी छ। पहिला चाहिँ अब निकै हिँडिराख्यो नि त, अब माथि बिहे गरेर गएपछि चाहिँ खासै गइँदैन। पहिला पहिला चाहिँ झर्थ्यौँ, यहीँ तलतिर यहीँ देखिन्छ देखिन्छ, तर हिँड्नु चाहिँ अलिक पर्छ टाइम चाहिँ। यहाँनिर देखिसकिरहेछ घर चाहिँ। के हेर्दैन अरे?
मित बुढालाई हेर्नु, म चाहिँ कसो गर्नु है?
जानु अगाडि नै हिँड्नुहोस्।
नमस्ते गर्नु न यसरी।
मम्मी पनि हुनुहुन्छ उता, नाना।
हामी त माइत घर आएको। अब बुढोहरूले नि अगाडि लाउने छ नि त।
ल यता यहाँनिर भित्र चाहिँ भवन पढाउनु हुँदै रहेछ, सक्नु भएकै रहेनछ। एकदम अँध्यारो भएर देखिएको छैन खासै। यहाँनिर चाहिँ केटाकेटी खेल्नुहुँदैछ यता, अनि यहाँनिर दिदी पनि खेल्नुहुँदैछ। भाइलाई लाग्यो सानो छ त्यहाँ बरिया र बरहरू लगाएको छ। यता अङ्कल हुनुहुन्छ, ऊ पर हजुरबा हुनुहुन्छ। यसरी वरिपरि लगाउनु पर्ने हुन्छ।
फुलकोहरू हाम्रो यस्तै हो।
हामीले चाहिँ यहाँनिर प्रसाद खानु सुरु गरिसकेका छौँ है त। यहाँनिर छ नाना छोरो बुनु यता हुनुहुन्छ, मम्मीहरू साइली नानाहरू यतातिर हुनुहुन्छ। के खाएको हौ? के खाएको? यता छ छोरी चाहिँ।
केही नखाने रोटी केला दिँदैन।
ल है त हजुर, हामी चाहिँ अघिकै धान भएको ठाउँमा आइपुगिसकिरहेको छौँ। अनि खानाहरू पनि खायौँ अलिअलि सो, अनि प्रसादहरू पनि खाएर आयौँ। अनि यतातिर नानाहरू आउनु हुँदैछ, नाना साइली छोरी र बुन्नु चाहिँ अगाडि हुनुहुन्छ। मजाले चाहिँ अब देखाउनु पाइएन, सो हजुरले माया नगरिदिनु होला नि। यता चाहिँ खेत गोड्नु पनि सुरु गरिसक्नु भइसकेको छ।
खानु बित्तिकै हिँडेको त कस्तो भुँडी भयो भने नि।
कस्तो?
बाई हौ।
ल है, हामी चाहिँ टन्नै छौँ एकदमै धेरै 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 प्रभु धेरै। यता चाहिँ लजन्ती झार होइसिनुहुन्छ।
अहिले घरमा आउनुपर्छ है म त।
हामी चाहिँ टन्नै छौँ।
कता हिँडेको? लु जानु। अहिले किन लाग्यो उता चाहिँ?
ल है, जाम है जाम, कता कता जाने हो। हामी चाहिँ यहाँनिर अलिकति काम छ अनि त्यताबाट जाँदैछौँ। घाम त्यहाँनिर छ।
बाइक राख्नु भएको त साइला भाइले चाहिँ यहाँनिर टाइम पासको लागि यसो सिक्दै थियो। यतातिर दाजु छोरो बोकेर, बुढी यतातिर। रात परिसकेको छ अहिले चाहिँ हाम्रो। कान्छी बहिनी चाहिँ यहाँनिर जुठो भएर गर्दै बसिरहेको छ है त। कुखुराहरू यतातिर खानु दिन्छ कि भनेर यहाँनिर आइरहेको छ कुखुरा चाहिँ। उहाँ तल चाहिँ कस्तो खतरा कुहिरो निक्लिँदो रहेछ भने आम्मा, पानी पर्छ के आज पनि। मलाई चाहिँ मार्गीले एकदमै धेरै सताइराखेको छ, एकदमै स्वरहरू पनि भाँसिए जस्तो भएको छ। के लिएको? कान्छा भाइले चाहिँ यहाँनिर तरकारी पकाउनुको लागि आलुको चाना काट्दैछ है त। अनि खाना पनि यहाँनिर बसाइरहेछ। बुढी चाहिँ आज अलिक बिराम बिराम भएर चाहिँ कान्छा भाइलाई आज खाना तरकारी पकाउनु लगाइरहेको छौँ हामीले चाहिँ। अनि यहाँनिर चाना काट्दै गर्दै बसिरहेछ। दाजुले चाहिँ त्यहाँनिर खाना पकाउनु आँट्नु भएछ। अनि सुँगुरलाई चारो पनि बसाइराख्नु भइरहेछ यतातिर। अनि भाउजू आमा यतातिर छ है त, बसिराख्नु भइरहेछ। हाम्रो चाहिँ खानाहरू पनि उम्रिसकेछ। यहाँनिर भाइले चलाउनु लागिरहेछ है त। धुवाले एकदमै धेरै अँध्यारो भइरहेको छ।
सुर्ती चाहिँ मिठो हुन्छ।
हामीले चाउचाउ बिस्कुट चटपटे खाए जस्तै होला।
अब चाहिँ हामी खाना खानु जानु लागिरहेछौँ। यहाँनिर आपा अनि भाउजूहरू, कान्छा भाइ यहाँनिर खाना खानु बोलाउन आइसकेको रहेछ। दाजु पनि सुँगुरलाई चारो लगाएर चाहिँ आइसक्नु भएको छ।
लगेर।
आमा चाहिँ नखाने अरे, के मार्गीले साह्रो पारेको?
घाँटी दुखेर मर्ने ल।
दबाईहरू के सिटामलले त हुँदैन होला। सबैलाई भेटिसक्यो क्या। मलाई पनि नाक थुनिएर पुरा स्वर भाँसे जस्तो भएर मार्गीले मर्न लाग्यो। बुढी चाहिँ यहाँनिर पिरा बन्दै बसिरहेको रहेछ, सुतिराखेको थियो यहाँनिर, उठेर पनि पिरा बन्नु थालेछ। बुढीले कोठाहरू चाहिँ एकदमै धेरै मजाले सजाएर राखिराखेछ। बिहे गर्नुपर्ने रहेछ, एकदम सफा हुन्छ ठाउँहरू चाहिँ। पहिला म मात्र हुँदाखेरि चाहिँ यस्तो यस्तोतिर सबै छ्यान्द्रै छ्यान्द्रो थियो। अहिले चाहिँ बुढीले टक्क टालेर अनि यतातिर यस्तो बनाइराखेको छ। अनि त्यतातिर भगवान्हरूको फोटोहरू टाँसेर बेलुनहरू राखेर मजाले बनाइराखेको छ। अनि यहाँनिर बुढी चाहिँ बिराम छ, तर फेरि उठेर पिरा बन्दै रहेछ बुढी चाहिँ यहाँनिर। खाना खानु जाऊँ,
खाना हामीले तलै खाएर आएको,
हिँड न अलिअलि खानु।
प्रसाद पनि खाएको, खाना पनि खाएको, टन्नै भइरहेछ।
र कति खायो?
खायौँ नि टन्नै।
कति? निकै निकै खाएर आएको अरे बुढीहरूले चाहिँ तलै। आज तल मित दाइकोमा गएको थियो, यताबाट गाउँबाटै सबैजना तलै खाएर आएको अरे बुढीहरूले चाहिँ। अनि यहाँनिर त्यही भएर पिरा बन्दै बसिरहेको रहेछ।
खानु आउनुहुन्छ कि?
नखाने अरे। कान्छा
म ठिकै ठिकै पर्छ।
भाइले चाहिँ यहाँनिर खाना पस्किनु पनि सुरु गरिसकेको छ है त। मलाई पनि अलिकति धेरै खाउँ खाउँ लागेको छैन, मार्गीले अलिकति त्यत्रो त मलाई धेरै हुन्छ है। यस्तो मार्गीले गर्दा साह्रो परेको छ, केही खाने मनै छैन, फेरि भोक लाग्छ भनेर मात्र खाने अलिअलि, त्यो धेरै हुन्छ है।
यो
मलाई चाहिँ धेरै हुन्छ।
पनि
ठिकै भएर जाने।
यति खाइहाल्छ। भाउजू, म दाजुहरूलाई तर्का पुऱ्याइदिएर आउँछु।
हामी चाहिँ खाना पनि खानु थाल्ने है त। आपा र म बसेर चाहिँ, कान्छा भाइ पनि खाँदैछ, बुढी चाहिँ क्यामराम्यान गर्दैछ। भाउजू र छोरो चाहिँ उठेर पनि यहाँनिर बसिराख्नु भइरहेको रहेछ। छोरो चाहिँ हाँस्दैछ यहाँनिर। के हो छोरो, के हो? म चाहिँ बिहानै उठ्नु पऱ्यो भनेको उठ्नु नसकेर मार्गीले गर्दाखेरि साह्रो पारो। अनि भाउजूले चाहिँ मुन्टा अनि निगुरो पनि कुटिसक्नु भएछ तरकारीको लागि। छोरो चाहिँ यहाँनिर खेल्दै बसिरहेको छ है त, सानो गाडी। अनि म चाहिँ चारो पकाउनु पर्नेछ, दाजुले चारो फलाउनु हुँदैछ।
खै त चारै त।
ए
दाजुले चारो लाउनुहुन्छ होला। अब चारो पकाउनु पऱ्यो भन्दैछु। अब दाजुले चाहिँ यहाँनिर चारो लाउनुहुन्छ रहेछ एक बाल्टी। अब पर खानु रहेछ। हाम्रो चाहिँ चारो पनि सकिसकेको छ। अनि यहाँनिर गाभाहरू अलिअलि काटिराखेको छौँ। अनि अहिले चाहिँ बिहानको अहिले 6 बजिराखेको छ है त। 5 बजी उठ्नु पऱ्यो भन्दै थिएँ, रातभरि घाँटी दुखेर खोकी चलेर अनि मार्गीले साह्रो पारिराखेको छ मलाई चाहिँ। बुढी पनि बिराम छ, अनि त्यही भएर उठेको छैन बुढी चाहिँ। कान्छा भाइले उठेर अब खानाहरू पकाउँछ होला। अनि मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ हेर्नु न एकदमै धेरै खुलिराखेको छ। आज पनि घाम लाग्छ के हो। अनि अहिले लाउने चारो पनि छैन हाम्रो चाहिँ। मार्गीले सबैलाई साह्रो पार्ला जस्तो हुँदैछ। आप्पा पनि बिराम बिरामै हुनुहुन्थ्यो। अनि उता रतन साथी हाम्रो दाजुभाइ बित्नु भएछ, अनि त्यही भएर घोटमा जानु भइरहेछ अहिले बिहान उठेर। यस्तो छ है यतातिर चाहिँ, ल देख्न सक्नुहुनेछ। अनि अब एकताल चाहिँ सबैलाई साह्रो पार्छ होला मार्गीले। मलाई चाहिँ पहिलादेखिकै भेटेको, अझै ठिक भएको छैन। अस्ति फेरि बल्झेर चाहिँ यहाँ चारो लाउनुलाई आउनु भइरहेछ।
सानो सानो पाखा छ, यसो चारो लाउँ भनेर कुत्ता खान्छ कि खायो भने ठिकै छ, नखाए के गर्नु घर छैन, लगाइदिएकै हो।
हिँड्नुभयो। दाजुको चाहिँ अहिले कति 5वटा कि 4वटा पो छ, 4वटा छ सुँगुरहरू दाजुको चाहिँ। यो पनि हेर्दैछ के लगो भन्दै। पानी पनि लिएर थापिसकेको छौँ। अनि यहाँनिर हाम्रो धारा नम्बर छ। पहिला चाहिँ हामी 48 घर थियौँ, अहिले चाहिँ हामी 50-52 घर भइराखेको छौँ। मैले चाहिँ दाउराहरू पनि ल्याइराखेको छु यहाँनिर चारो बसाउनुको लागि। अनि कान्छा भाइ पनि उठिसकेछ अहिले चाहिँ। यही गर्दैछ। अब खानाहरू पकाउँछ भाइले चाहिँ। मेरो काम यता छ। अब चाहिँ यहाँनिर आगो फुक्नु पर्ने हुन्छ। मैले चाहिँ आगो चाहिँ यस्तो छ है त, अगेना चाहिँ आगो छैन। आगो फुकेर चट्ट पारेर चाहिँ अनि बसाउने हो। यसरी आगो बर्खाको दिनमा एकदमै धेरै फुक्नु गाह्रो हुन्छ कि फेरि चिसो हुन्छ सबैतिर। चिसो भइसकेपछि फुक्नै गाह्रो हुन्छ। दाउरा यहाँनिर छ, दाउरा चाहिँ मैले यहाँनिर लाउनु पर्ने हुन्छ। यसरी दाउरा लगेर चाहिँ चट्ट पारेर आगो फुकेर चारो बसाउने हो। कान्छा भाइ चाहिँ यहाँनिर जुठोहरू गर्न थालिसकेको छ है त। जुठो भएर धमाधम गर्दैछ भाइले चाहिँ। कान्छा भाइ चाहिँ आज कान्छी बुहारी भइरहेको छ।
दाजु र छोरो चाहिँ माथि गीत गाउँदै गीत गाउँदै बसिराख्नु भइरहेछ। छोरो चाहिँ नाच्दैछ,
हातलाई लगाइदिनु पर्यो भनेको।
छोरो चाहिँ गीत गाउँदैछ है माथि। ओ फुच्चे सन्जोग यता हेर, यता हेर्दैछ, हाई गर्दैछ छोरो पनि, ताली पड्काउँदैछ है त। मैले चाहिँ आगो बल्ल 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 फुकिराखेको छु, नबलेर बदालको खोलहरू लगाएर चाहिँ यहाँनिर भर्खर फुक्दैछ है त आगो चाहिँ। अब चाहिँ चारो बसाउने हामी यहाँनिर।
लाली गुराँस क्या राम्रो छ कान्छीको गालैमा।
छोरीले के लिएर आयो? छोरी के ल्यायो? आमा लजाले छोरी चाहिँ खै हेरौँ। यो ल्याइदिएको? यो ल्याएको हो? किन नराख्ने हो नि? किन हौ? ल छोरीले चाहिँ अस्ति नै लगेको थियो, ल्याइदिएर आएछ बिहानै। लग यी लग, लगेर राख। किन नराख्ने?
हामी छैन।
छ छैन?
हामी झन् राखेको छैन।
राखेको छैन?
काटी छैन।
काटी छैन? काटीले ठोक न नि, काटीले ठोकेर राख न। हिँड बोकेर कसलाई दिने अब? माइलीलाई?
भडा।
बोल्नु भाइ।
मैले चाहिँ चारोहरू पनि बसाइसकेँ। अब चाहिँ ठक्क पारेर भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।